कसलाई हाल्ने छोरो भोट?
घन्टीलाई।
घन्टीलाई। बच्चा बच्चालाई पनि थाहा छ यार।
बोतलहरू।
ए बोतलमा गरिदिउँला। सो हेलो नमस्ते everyone, welcome back to my channel with another new video guys. So आज चाहिँ मेरो साथी 10 वर्षपछि होइन भेट भएको छ। ऊ साथी चाहिँ हामी 11मा पढ्दाखेरि 2071मा भेट भएको हाम्रो साथीको। आज पनि 2000 सिधै 82मा भेट भइरहेको छ, सिधै 10 वर्षपछि। 10 वर्षपछि पनि भेट हुँदा मसँग होइन, उसलाई कस्तो लाग्यो आकाश?
आकाश पहिला जस्तो छ त्यस्तै लाग्यो मलाई होइन।
जस्तो त्यस्तै होइन।
तिमी चेन्ज भएको भनेको अलिकति अब जिम्मेवारी थपेको त्यो चाहिँ एउटा कुरा हो होइन। एउटा क्रिकेटर छोरा पनि भएको चाहिँ एकदम एकदम चञ्चल है। अनि अर्को कुरा के छ भने अरू सब सिमिलर नै छ यार।
चाहिँ साथीले आज जहाँ ऊ बस्ने स्टे गर्ने, आज उहाँ चाहिँ स्टे नगरेर आज चाहिँ हाम्रै घरमा बस्नुपर्छ भनेर उसलाई चाहिँ अहिले हामी जहाँ बस्ने प्लान भएको थियो उहाँ पुगेर कन्भिन्स गरेर त्यहाँबाट चाहिँ हामी अब यहाँ बजार आएर सुत्ने प्लान गर्दैछौँ। हल्का म गएर आउँ त। अनि भोलि चाहिँ पसल बन्द नै हुन्छ गाइज। भोलि चाहिँ अब भनौँ न हाम्रो इलेक्सन प्रतिनिधि सभाको चुनाव छ भोलि चाहिँ होइन। सो भोलि चाहिँ हाम्रो भोटिङ चाहिँ हुँदैन भोलि, किनभने चाहिँ भनौँ हाम्रो धनगढीको छ भोटिङ कार्ड। ल जाउँ, ल बाबु चाहिँ बाइकमा जान्छन्, हामी चाहिँ गाडीमा जान्छौँ। साथीको भर्खरै बिहे भएको छ, मेरो छोरो चाहिँ 5 वर्षको भइसक्यो गाइज। गाडीको चलाउने हो?
अङ्कल डराउने।
हजुर चलाइसेन गाडी। सालाजी चाहिँ अगाडि छन् बाइकमा। अब गाडी चाहिँ अब बजारमा अब अलिक सेफ हुँदैन नि त। सो अब अहिले इलेक्सनको टाइम पनि छ। सो त्यसैले हामी चाहिँ अहिले गाडीमा जाने, बट उहाँबाट चाहिँ बाइकमा रिटर्न हुने के गाडी त्यहाँ राखेर। सो अनि सालो चाहिँ अगाडि अगाडि हिँड्दैछन्। सो गाइज हामी चाहिँ छोरोलाई गाडीमै रोकेर होइन के प्र्याङ्क गरेछौँ भने चाहिँ आज चाहिँ 24 our challenge car गर्नुपर्छ भनेर 24 आवरसम्म बाहिर ननिस्किने है। यो च्यालेन्ज जित्छिने हो कि नै?
हजुर त बाहिर आइसक्छ।
ए म आउने, तिम्रो हो नि त च्यालेन्ज। अब सु लागेपछि के गर्ने त फेरि तिमी?
ढोका खुल्ने जम्मै त्यहाँ तली गर्नु।
ए झ्यालबाटै? त्यसरी मिल्दैन, भित्रै गर्नुपर्छ। अनि भित्रै गर्नु पऱ्यो केमा गर्ने?
बाहिर जानु बोतलहरू।
अँ ए बोतलमा गरिदिउँला। मजा गरेको छोरो, एकैछिन मामा पछाडि होइसिन्छ, त्यसैले रोकेको थिएँ। अलि ब्याक गरेर यार, त्यहाँ ढुङ्गा रहेछ यार।
ढुङ्गा छ त्यहाँ अलिक ठुलो।
त्यहाँनिर ढुङ्गा रहेछ।
ए भयो भयो।
रोक बाबु। हो यही हो। ल
अलिकति पल्लो साइड टर्न हान्छु।
अब त यहाँ बाटो त राम्रै थियो यार, उकालो मात्रै।
यता यता काट्छु, यता यता पुरा ऊ छ, त्यता चाहिँ अलिक गिलो छ कि ब्याक गर्छु। अझै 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 भयो भयो।
हाइट यहाँनिर गाह्रो थियो क्या अलि।
अनि यहाँबाट काट्नु थियो कि दादाले।
हाइट यो ढुङ्गाले गर्दा अड्क्यो क्या, फेरि यता सजिलो नै थियो, त्यहाँ फस्यो क्या यार।
यहाँबाट फेरि अड्क्यो क्या।
लास्टै गाह्रो रहेछ बाटो यार। बिहान निकाल्न त सजिलो छ, अहिले जान मात्रै हो गाह्रो। झ्याउ रहेछ साथी यार।
आकाश यो ऐनालाई यस्तो मोड त भित्र।
यता
अलिकति ब्याक ल्याएर फेरि
भित्र हुन्छ नि। हजुर।
ल लाग्नु त लाग्दैन यार, बट टायर स्लिप भइरहेछ।
ल अलिक धेरै काट्यो है दादा, अलिक कम काट्छ अझै।
ल जान्छ जान्छ जान्छ, गयो गयो गयो, ल गयो गयो। अलि हो अब। कस्तो उकालो यार यहाँनिर, फेरि माटो पनि उ भयो क्या। आउँदाखेरि त ठिकै छ, जाने बेला अलि गिलो भयो क्या त्यहाँनिर माटो। सो यहाँनिर घरहरू पनि रहेछ। सो टक्क यहाँ ग्राउन्ड जस्तो छ अलिकता, अनि यहीँ चाहिँ पार्क भयो गाडी। सो यहाँ राखेर अब चाहिँ हामी बाइकमा जाऊँ। सो यहाँ सेफ त हुन्छ नि होइन? मजाले। बजारमा अलि झ्याउ भयो क्या।
बजारमा झ्याउ हुन्छ।
बाइकमा कसरी जाने त?
म यहाँ बस्छु, मामा अन्य बसिन्छ, हजुर यहाँ बस्छ, अनि अङ्कल यहाँ
अनि यहाँ को बस्ने त?
ने भूत बस्ने।
भूत बस्ने भन्छ मान्छे। कस्तो सुनसान छ यार, मलाई त एक्लै हिँड्नु पऱ्यो यो बाटो, मैले हिँड्नै सक्थेन यार होइन।
लाइटले गर्दा हामीलाई अलिकति लाग्यो नि, तर पुरा अँध्यारो रहेछ यार है।
अनि जे भए पनि यार कालीमाटी गाउँ हो, तर यस्तो सुनसान भइसक्यो। अब चाहिँ खाना खाउँ होइन। यता सलादहरू पनि रेडी छ, हल्का चाहिँ यहाँ रोटी बनाएर बसेको छ। अनि सो आजको खानामा चाहिँ हाम्रो के छ भने चाहिँ रोटी छ, अनि भात पनि बनाएको छ है, भात पनि छ, अनि चिकन मटन। अब चिकन त म खाँदैन, साथीले चाहिँ खान्छ। सो चिकन छ, अनि अलिकता हाम्रो गाउँको जनकपुरतिर यसलाई तिलौरी भन्छ क्या, यो तिलौरी चटनी अनि अलि सलादहरू अनि दाल छ।
त्यो भन्छ।
सो तिमी खाँदै गर नि त। यो मेरो खाना यही हो क्या आज?
त्यही हो खाइसक्यो।
आज यही खाएर बस्नु पऱ्यो क्या। खाना त मलाई धेरै हाल्यो हल्का यार, यति भात त खान सक्ने होइन म, यति धेरै छ थोरै रे। एउटा रोटी खायो भने पेट भर्ने मान्छे मेरो, बिर्सेर चिकन त हालेन। सो गाइज अब स्टार्ट गरौँ खाना। मैले चाहिँ खानामा आज एउटा रोटी लिएछ, अनि भात, अनि खसीको मासु, त्यही हाम्रो तिलौरी चटनी दाल। सबै स्टार्ट गरौँ। मजाले सुत, अनि यहाँ चाहिँ तातो पानी चिसो पानी दुइटै राखिदिएको छ। गुड नाइट पनि अन छ, अफ गर्ने भए गरिदिने, पछि गाह्रो हुन्छ होला राति होइन।
हुन्छ।
मच्छर त अब आउनु थाल्छ हेर न कति देखिरहेको छ। युज गरेर गाह्रो भए झ्याल पनि खोल्ने।
हुन्छ।
ल म सुत्छु, ल गुड नाइट है।
हस्, हुन्छ।
सो गाइज फाइनल सनराइज भइसक्यो होइन। सो गुड मर्निङ गाइज। घाँटी त अझै पनि ठिक भएको छैन। अनि यता चाहिँ के बन्यो? यता चाहिँ नास्ता, रोटी, चटनी, अरू
रोटी चटनी
बाबा बाबा
चना र दुध। सो अब नास्ता खाम। हजुर
हजुर यसको भिडियो खिचेको देखाइछ त
अहिले देखाउँछु। हजुर भोट हाल्न गइसकेन? कसलाई हाल्ने छोरो भोट?
घन्टीलाई।
घन्टीलाई। यो बच्चा बच्चालाई पनि थाहा छ यार, अरू पार्टीको नामै याद छैन यसलाई क्या। त्यो बच्चाहरूलाई जे केही नभए भने बालेनको र घन्टीको नाम चाहिँ थाहा छ है, अरू केही नभए पनि। छोरोले आज अब भोट बालेनलाई हाल्ने भने अब यिनलाई नास्ता नदिनु पर्ने। आजको बजारको सिचुएसन देखाउँछु। सुनसान छ गाइस, लगभग सबै पसल बन्दै छ। यहाँबाट त्यहाँसम्म पनि अलिअलि खुल्ला छ पसलहरू, सबै बन्द नै छ। जुत्ता लाएँ, अब म एकछिन अल्काको गाउँ जाँदैछु गाइज। अल्काको जहाँ भोटिङ हुन्छ नि त्यहाँ अर्पण बाबु अनि म जान्छु, एकचोटि हेरेर आउँछु। मेरो भोटिङ त खास अब धनगढीको हो, यहाँको छैन, धनगढी जानु पाएन।
म पनि जाने हो।
सुई अब जानु, भोट हाल्नु आउनु भइहाल्यो। ल छोरो यहाँ सुन, तिमी खेल्दै गर, म र मामा एकछिन पुगेर आउँछु ल, पछि मामुसँग जाने। जाऊ बाबु। हामी चाहिँ भोटिङ हुने ठाउँ पुगिसक्यौँ होइन। अनि बाबु चाहिँ सालाजी चाहिँ गइसकेका छन् त्यहाँ भोट हाल्न। सो गर्मी छ, अब कति बेला आउँछन् बाबु, अनि फेरि घर जानुपर्छ। बाबु चाहिँ ऊ त्यहाँनिर आइसक्यो, मैले देखिसकेँ, आउँदैछन्। अब भोट चाहिँ केमा हालेँ होइन त्यो सोध्छु म होइन। अब उसको पनि एउटा यस्तो हो, उसको पनि इच्छा हो, उसलाई मैले केही पनि यसमा हाल उसमा हाल पनि भनेको छैन, न उसको फ्यामिलीले भनेछ। ऊ त अब यत्रो बुझ्ने भइसक्यो, 12 पढ्ने, ब्याचलर जोइन गर्ने भइसक्यो अब लगभग। सो अब जेमा हाले नि आफ्नो खुसीले हाल्छन् उसले। उसलाई चाहिँ अब भनौँ जुन उम्मेदवार बेटर लाग्छ आफूलाई त्यहीमा हाल्छ। मैले चाहिँ आफूलाई मन परेको पार्टीमै हाल भनेर पनि उसलाई मैले भन्दैन, जेमा हाल्यो। अब म क्यामेराको अगाडि त होइन, बट सोध्छु केमा हाल्यौ, बट म के पनि भन्दैन, जे गर्यो ठिक छ, तिमीलाई जे राम्रो लाग्यो, किन राम्रो लाग्यो र के कारणले त्यसमा हाल्यौ भनेर चाहिँ सोध्छु म। आर्मीले रोकेर यार,
के भन्नु, के भन्नु?
अझ गाडी नचलाउ रे, दुई पाङ्ग्रे पनि बन्द, किन चलाएको, अर्कोचोटि देखेन अब थुत दिन्छु भन्न लाग्थ्यो।
बाबा मुली अब आर्मी हजुरलाई छोटै थिएन मामालाई र हजुरलाई।
हजुरलाई लग्नुपर्ने हामीले त्यसो भए। उनीहरू के भन्ने थियो झन्, तिमी दुईजना ठुलो छौ जाऊ, यो सानो बच्चालाई यहीँ छोडिदेऊ भन्ने थियो। अनि ऊ त्यो गाडी भरिभरि मान्छे गइरहेछन् गाइज, हेर्न सक्नुहुन्छ भोट हाल्न। सो मान्छेहरू लोड हुँदैछन्, अब एकैछिनमा भोट हालेर आउँछन् होला। आज यस्तो दिनमा पनि गाइज प्लेन आयो भनेपछि यो हेलिकप्टर होइन प्लेन रहेछ। सो रिजन यो कसको आर्मीको त होइन? को आयो भने के हेर्नु आयो? भोट माग्न? भोट माग्न आयो होला कि त्यो आर्मीको हुनसक्छ सायद। ऊ त्यहाँबाट छोरोहरू पनि हेर्दैछन् गाइज प्लेन भनेर। लुगा मिलाएर बसेछ, गोदाम मिलायो नै।
आफ्नो हात खुट्टो त होइन।
ल मिला मिला, खाना खाउँ कि अब? कति बज्यो? 2 बज्यो। ल खाना खाउँ, खाना खाउँ है अब। किन जहिले खान्न मान्छे यार।
म त खान्न,
सो गाइज अब चाहिँ खाना खाऊँ होइन। सो अनि आजको खानामा चाहिँ के छ? भात, यो के को तरकारी हल्का
चना आलु
चना आलु मिक्स, अनि खसीको मासु, अचार, चटनी, प्याजहरू। सो अब खाना स्टार्ट गरौँ। तर अब यो रुममा खान चाहिँ गाह्रो भइसक्यो लगभग धेरै।
म त खान्छु।
यो रुममा चाहिँ लास्टै गर्मी हुन थाल्यो। छोरो तिमीलाई गर्मी भएछ कि नै? आउन खाऊ न, म त खाँदैन मात्रै भन्छ नि यार।
मैले त गर्मी भयो।
हामी जान लाग्यौँ आज धनगढी, पर्सि आउँछ हस्। ल मम्मीको फोन आयो, मम्मीले भोट हालिहाल्नु भयो होला अहिलेसम्म।
खेल्नु भयो पारी आन्टी।
सो अनि यसको पापड बनाउने तरिका हेरेर त टक्क 3 पिस ठ्याक्क ट्रायङ्गल सेपमा तोडेर अनि छान्नुपर्ने एकैचोटि।
यो साह्रो भएको छ कि सुकाएर हुँदैन, अनि यसको तेल पनि तान्छ।
तेल बढी आयो नि त होइन छोरी? मेरो बच्चा हिरो हो होइन छोरो? हिरो हो कि नै हजुर? हजुर नेपालको ठुलो प्लेयर हो कि नै? हजुर नेपालको सबैभन्दा राम्रो प्लेयर हो कि नै? अनि मेरो छोरीलाई यति विश्वास छ अहिले, भइहाल्यो नि।
अनि त उसले डाइट खानु पऱ्यो, मोटाउनु पऱ्यो।
लाइट के खान्छु भने मैले दुध।
ए दुध ल ठिक छ।
दुध मात्र हात त कपाल
सो गाइज आजको दिन चाहिँ एकदमै सुनसान भयो, झ्याउ पनि धेरै लाग्यो। सो खानासाना खाइयो, मजाले पेट भराएछ।
लास्ट पनि
ए छोरोको नेट पनि खाली छ, छोरोलाई अब साँझबाट खेलाउँछु आज फेरि।
किच्ची भने मासु मात्र
सो गाइज अनि मलाई लाग्छ यो भ्लग पनि धेरै लामो भइसक्यो होला, चुनावी माहौल चलिरहेछ अहिले। सो अब हेरौँ रिजल्ट, अब देशको स्थिति के कस्तो, कसले नेतृत्व लिन्छ, अब सबै चिज चेन्जेसहरू आउला जस्तो छ यसपालि। तपाईँहरूलाई चाहिँ के केमा भोट हाल्नु हो गाइज एकचोटि कमेन्ट गर्नु होला।
काँक्री मात्र।
सो अनि आजलाई यति नै गरौँ। सो आजलाई यति नै। सो यति भन्दै बिदा लिन चाहन्छु guys. So bye, take care, see you soon in next vlog.